आज म र गर्नु भएर श्रीलङ्का जाने भनेको एकछिन कुर्नुपर्छ अझै 5-10 मिनट। यहाँ सब्सक्राइबर अब जतिजना भेट्न फेरि हामीलाई। ला बडापानी खोलो पनि सुकेछ। बडापानीको सबैभन्दा पुरानो पुल। डर छ यहाँ त हिँड्न नि। ए त खोक्लो छ यहाँ तल झऱ्यो भने त खत्तम। यहाँ देख कस्तो मजा आउँछ यो ड्याम खोल्दाखेरि कस्तो मजा देखिन्छ यहाँबाट। अगाडि जान्छु। के भयो, डर ला के नि हुन्न हौ, सबै नेपालीहरू मात्रै छन्। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज म र गर्नु भएर श्रीलङ्का जाने भनेको हाम्रो यहाँ तल नि श्रीलङ्का भन्ने ठाउँ छ एउटा, यता तल। यो चाहिँ उमियामको त्यहाँ तल पर्छ। ड्यामभन्दा अलिक ड्यामको छेउछाउ भनौँ न, ड्यामतिर नि गइन्छ। गर्नु र म जाने भनेर हिँडेको, तर गर्नुले भ्याएछ नि क्या छन्। घाँस काटेर आएर दाना पानी दिएर भ्याएर अब चाहिँ तयार भएर निक्लिन थालेको। छिटो गर गर्नु, छिटो गर, भात खाऊ, ड्याममै पुग्ने होला नि, अलि मजाले तान। हामी चाहिँ जाने बेला तयार भयो, गर्नु गुवा काट्दैछन्, गुवा काटेर खाएर जाने हो। भात खाएपछि गुवा खानुपर्छ नि गर्नु, मेघालयको नियम हो होइन। गुवा काटेर खाएर कहाँ जाने गर्नु आज? श्रीलङ्का। यहाँ श्रीलङ्का अर्को देश। गर्नु त पुरा गलबन्दी सलबन्दी लगायो त। कतिखेर कतिखेर आइन्छ, ठिकै टाइममा आइन्छ। दाना दिनु पर्ने, गाई दिनु पर्ने। ल म र गर्नु चाहिँ नि हो। फेरि घिउ पनि बेच्ने नि गर्नु एकचोटि नि, घिउ पनि लिएर जाने, घिउ पनि बेचिदिने तलतिर हामीलाई डबल काम हुन्छ। घुम्न नि गइन्छ, घिउ पनि बेचिन्छ। एकछिन कुर्नुपर्छ अझै 5-10 मिनट। यहाँ सब्सक्राइबर अब जतिजना भेट्न फेरि हामीलाई, त्यही भएर कुरेर बसेको न, अघि नै गइसक्थ्यौँ हामी। ओ कोही फेरि भाँडा बोकेर हिँडेछन्। कहाँ हिँडेको? हँ, कहाँ हिँडेको भाँडा बोकेर? त जाने होइन, त जाने होइन, हामी मात्रै जाने। गर्नु सधैँ कसले त्यस्तो गरेछ पैसा लिएर आउने। यति घिउ त मैले गर्नुले बाटो जाँदै खान्छ नि गर्नु।
सामान ल्याउनु।
ल जानु, ल तिम्रो जा घर बिट्टु, जा गयो गयो, तिनीहरू गयो घर गयो, घर जानु घर जा त घर जा है।
बाबा कहाँ जान्छ?
बाबा तल श्रीलङ्का जान्छ, श्रीलङ्का श्रीलङ्का। भिडियो बनाएर कसले कसै यस्तो मान्छे भेट्न आउँदा खुसी लाग्छ, त्यही ठुलो कलर लाग्छ भिडियो बनाएर चाहिँ। अहिले चाहिँ यो मामा नि हिँड्यो हामीसँग जान्छ अरे। त्यो टाढा जाने चाहिँ अलि आधा बाटोसम्म हो। म र गर्नु चाहिँ श्रीलङ्का नै पुगेर आउने हो। ल बाटो त यहाँसम्म आइसकेको छ, हाम्रो घरतिर जाने बाटो हो यो चाहिँ। जाएगा उमियाम जाएगा, चलो उमियाम। अस्ति आउँदा कस्तो थियो, अहिले कस्तो बनाइछ भने ला घर त माथि पुगेछ त। हामी तल भएछ मैले त। हामी अस्ति आउन्जेलसम्म थिएन यो बाटो, अहिले यस्तो बनाइसकेको छ। ए त जाने यो बाटो होला नि, तलतिर जाने बाटो पनि बनाइदिएछ है जे होस्। ल 1-2 महिनामा हामी पनि पिचको बाटो हिँड्न पाइने भयो। हामीले यो ठाउँ छोडेर गएको नि घाटो लाग्यो। पहिला यहाँ बाटो थिएन, अहिले तल बाइपास छ, यता नि बाइपास छ। हामीले छोडेर गएको चारैतिर बाटो आएछ। ऊ तल पिच गरेर नि भ्याएछ गर्नु। यहाँ नछोडे भए त मजा हुने रहेछ अहिले। यहाँ छोडेर गएर माथि गएको बाटोको छेउ हुँदै भन्दै बाटो आएन, बाटो तलतिर आइदियो। कस्तो होला हाम्रो भाग्य, त्यतिखेर थाहा हुन्थ्यो नि त, यहाँ छोडिन्थेन नि त, छोडेर गइन्थेन नि भनौँ, यहीँ आउँथेँ। त्यही त नि, अहिले त सबै यहीँ आउँथ्यो होला नि बाटो भएपछि त। यहाँसम्म बनाएर भ्याएछ पिच, यता बाँकी छ, यता उम्फोरो जाने बाटो यहाँसम्म बनाएर भ्याएछ। मजाको बनाएछ कि बाटो त वहाँसम्म। ए गाडी धुने कपडा धुने मजा भएछ यहाँ त। कलोनी आइपुग्यो, माथि धुवा पुत्ता छ। अझै अगाडि जाने, यहाँबाट लगभग खोल खोलै गएपछि 1 घन्टा लाग्छ होला नि गर्नु मान्छेलाई, 1 घन्टा लाग्छ हामी जाने ठाउँमा। ला बडापानी खोलो पनि सुकेछ, के भएछ पानी नभएर यस्तो भएको। यहाँ चाहिँ पुरा नेपालीहरू बस्छन् यता, सर्लक्कै उहीबाट यहाँसम्म नेपाली गाउँ हो यो। सक्छौ? यो माथि देखिएको चुना फ्याक्ट्री हो, माथि हो यो चुना फ्याक्ट्री हो। हामी चाहिँ खोल खोलै जाने हो। 10-12 वर्ष नगएको, अनि अहिले चाहिँ जाऊँ न कस्तो भएछ भनेर हेर्ने हिँडेको म र गर्नु भएर। टोपी लगाएको छ, ठन्डा छ, दिउँसो यस्तो घाम लाग्छ नि तर ठन्डा छ।
आज आइतबार नुहाउने धुवाउने मान्छे थुप्रो छन्, खोला भोलि छन्, खोलैभरि नुहाउने धुवाउने मान्छे मात्रै छन्। सँग हिँड्यो भने यस्तै बाटो लिएर हिँड्ने, मलाई जङ्गलभित्रभित्र लिएर हिँड्छन्। राम्रो बाटो गनेले देखेकै छैन। के ऊ उहाँ माथि हो? अँ उहीँ माथि निक्ल्यो। अँ डाइरेक्ट उहीँ निक्लिने हो त नि। तर यहाँ बाटो छ कि छैन जाने त्यही हो। गर्नुको रस्ता गर्नुले जहिले पनि लिएर मलाई यस्तै डुबाउँछन् प्रभु। यहाँ आएर फेरि बाटो छैन भने फर्केर हिँड्यो। हैट तेरिका, मैले अघि उहीँबाट भनेको उता जाऊँ भनेर यत्रो घुमाएर यार। यहाँ फेरि यस्तो रहेछ, कति मजाको यहाँभित्र त शीतलो होइन। मैले अघि नै हो गाउँ गर्नुलाई यताबाट यो बाटो जाऊँ त्यता नजाऊँ त्यो बाहिर नजाऊँ भनेको, अगाडिबाट हिँड्छन् जाने पल्टेर ल र उता जङ्गलभित्र आएको घुसाए यत्रो ठुलो, फेरि फर्केर आउनु पऱ्यो त्यत्रो बाटो। अँ माथि जाने अझै माथिपट्टि त सफा रहेछ त नि, तल जाँदै गएपछि मैला भएको गाईले हिर्काउँछ मेरो त दन्केर आएको। तल जति तल गयो त्यति मैला हुँदै गएछ क्या। माथि सफा रहेछ पानी, चिसो पनि चिसो यता त नि। यो खोलो यता माथिबाट आएको छ, बडा पानी ड्याम यता माथि हो, खोलो यहाँबाट आएको छ। ड्याम यता माथि छ, खोलो यता आएको छ। यो चाहिँ काली खोलो भन्थ्यो पहिला पहिला, काली खोलो नै भन्छन् अहिले पनि, काली खोलो भनेर चिन्छन् यो खोलो चाहिँ। ड्याम बडा पानीबाट त पानी एउटा थोप पनि आएको छैन क्या, खालि यता माथिबाट आएको छ पानी, आएको छ पानी। यता पानी माथि पानी सफा छ एकदम, खालि उता तल उता भने पानी मैला छ क्या। यो तल्दै तल्दै जाँदा जहाँ जाँदा पानी मैला छ, यता माथि एकदम सफा छ पानी। सबै नेपाली घर होला नि क्या। भाइ नेपाली हो? ए भाइ नेपाली रहेछन्। तिमी यहीँ बस्छौ? ए नाम के हो भाइको? सुरज हो। कति घर छन् नि भाइ यहाँ नेपाली? कति घर छन्? ए त्यो एउटा घर हो, त्यो त पारीको होइनन्? ए त्यो एउटा मात्रै हो? त्यो पारी पुलमा जानु दिन्छ दिन्न भाइ? दिन्छ के नि भन्दैन? ल यो त्यो एउटा घर रहेछ नेपालीको यहाँ। यसलाई होइन भाइ श्रीलङ्का भन्ने, यसलाई श्रीलङ्का भन्छ नि। कसले भनेको भाइ यसलाई श्रीलङ्का? यो श्रीलङ्का भन्ने गाउँ पहिला धेरै नै थियो नि नेपाली होइन? पहिला धेरै थियो, अहिले छैन यहाँ। यो नयाँ ब्रिज बनाएको, मैले चाहिँ यो ब्रिज हेर्न आएको खासमा भन्ने अन्त एकदम यो ब्रिज चाहिँ नयाँ बनाउँदैछ है। यो चाहिँ त्यो टाढा घुमेर यसरी आउँछ तल। एउटा फ्रुट लियौँ पुलमा बसेर खाने भनेर माथि। बडा पानीको सबैभन्दा पुरानो पुलमा आइपुग्यो हामी। दाउराको मात्रै छ यहाँभित्र छिर्यो भने झन् झन् गर्नु आउँछ है। हेर त सबभन्दा पुरानो पुल हो यो बडा पानीको। यो अहिले समात्नु त फ्रुटी। अब अझ अगाडि जाऊँ न, मस्त छ नि। ओहो तर दार त डर छ यहाँ त हिँड्न नि। ए त्यो खोक्लो चाहिँ यहाँ तल झऱ्यो भने त खत्तम। यो बडा पानी यहाँ पानी ड्यामस्याम खोल्दाखेरि त्यहाँ झर्छ। यो नयाँ बनाउनु पुल थालेको पुल यो हो है, यो नयाँ बनाउनु थालेको। अब बसहरू ठुल्ठुलो गाडी भनौँ न यहाँ तलबाट हिँड्छ। अब सानो गाडी माथिबाट हिँड्छ, ठुलो गाडी चाहिँ तलबाट हिँड्छ। यो पुल चाहिँ सबभन्दा पुरानो पुल हो। कसरी बनाएको छ है? डर लाग्यो? किन हुन्न, आउन मर्दैनौ। पानी यहाँ ड्याम खोल्दाखेरि यहाँ कस्तो मजा आउँछ। यो ड्याम खोल्दाखेरि कस्तो मजा देखिन्छ यहाँबाट। हामी आएको नि ड्याम खोल्दाखेरि, तर यहाँ बस्न सकिन्न ड्याम खोल्दाखेरि। यत्रो यत्रो पाइप युज, यो त पानी हो, यो पानी लिएर गर्छ यसमा। यो त्यत्रो यत्रो यो युज गरेछ, तगडा छ नि यो। तर पानी धेरै गएको छैन कि यहाँबाट, सानो गएको छ पानी हो, त्यहाँ चिनिन्छ नि त हो। पानी जाँदै गएको छैन भन्दा नि हुन्छ यहाँ पानी, सबै पानी गएको त्यो खोलाबाट हो, ऊ त पल्लो खोलाबाट गएको सबै पानी जति। मैले अस्ति देखेको थिएँ त्यहाँबाट, माथिबाट देखेको थिएँ। अनि कस्तो बनाएको छ त्यो पुल भनेर आज हेर्न आएको। श्रीलङ्का चाहिँ यो गाउँलाई भन्थ्यो, किनकि यताबाट पनि पानी आएछ त्यताबाट पनि पानी गएछ, त्यही भएर यसलाई चाहिँ श्रीलङ्का भन्थे। अहिले चाहिँ उता यता पानी छ हराएछ। यहाँ पनि छ नेपाली गाउँ, यहाँ तल छ, उहाँ छ, नेपाली गाउँ थुप्रै छन् यहाँ। तर यहाँ चाहिँ एउटा घर मात्रै छन्, पहिला धेरै थियो, अहिले एउटा मात्रै घर रहेछ यहाँ चाहिँ। अगाडि जान्छु के भयो, डर लाग्यो? के नि हुन्न हौ, झरेछ भने यहाँ तल ऊ छ नि त पानी, ऊ त पानीमा चुप्लुङ्गै परिन्छ। हो त्यहाँ बस नि थुचुक्कै जाऊ, कहाँ अगाडि हो, यहीँ बस न, यहीँ थुचुक्कै बस। के अरे हुन्न घुमा थुचुक्कै बसेर माथि हेर हो त्यसमा समात हेर गर्नु डराएर कस्तो डर लाग्यो होला, कस्तो डर हो त्यो। थुचुक्कै बस, के नि हुन्न त, के नि हुन्न, हेर न डराएको।
हुँदै बस, उतै हुँदै बस त्यहीँ। डर फुक डराएर यस्तो हालत। ल यो फ्रुटी खाऊ ल। प्रभु यहाँ कतिजना मान्छे फँगालो मऱ्यो यहाँ पहिला पहिला। नयाँ ठाउँ देखाइदिने, लाइक गर्ने, सब्सक्राइब गर्ने, कमेन्ट गर्ने है। यही हो नयाँ ठाउँ। मैले पनि यहाँ बहुत बढ्नु आएको, अहिले आएको यो नयाँ ब्रिज हो। अब हजुरहरू पनि शिलङतिर यताउता गुवाहाटीबाट आउनु भने बसमा या त ठुल्ठुलो गाडीमा आउनु भने यो तलको ब्रिजबाट आउनुपर्छ, यो माथिबाट दिन्न आउनु। अब ल हेर न यहीँ नै गर्नु त कमेडी गरेँ आज। कोही डराएको के? तर साँच्चै भन्दा दाउराहरू चाहिँ खत्तम मक्केर खत्तम भन्छ, झऱ्यो भने त धेरै तल झरिन्छ क्या, ढुङ्गा मात्रै छ, दाउरा कामै छैन यहाँ, पुरै मक्केर रहेछ। अनि डेन्जर त डेन्जर छ यहाँ त। रोपी सोपी खाएर हिँड्न त हुन्न, डराउने मान्छे गर्ने जस्तो मान्छे नहिँड्ने हुन्छ, ऊ त्यस्तै समातेर हिँडेछन्। म यहाँ आइपुगेँ गर्ने डराएर उहीँ छन्, छिटो आऊ। तर डराउने मान्छे नआए नि हुन्छ, म सिधै भन्दैछु। यहाँ यस्तो छ नि त, पुरै मक्के छ दाउराहरू, बाइचान्स गल्ती भयो भने त सिधै गइन्छ तलतिर। आइयो नि, बाँच्यो नि, ठुलो काले बाँच्यो। अनि पुल त साँच्चै भन्दा पनि डेन्जर भएछ साँच्चै, पुरा कुहिएर खत्तम भएर रहेछ है यता झन्। अनि गल्तीले हिँड्यो भने त बर्बाद छ यहाँ त। राम्रोसँग यो पुल चाहिँ राम्रोसँग हिँड्नुपर्छ, यो पुललाई चाहिँ एकदम डर छ। अझ केटाकेटी हिँड्नलाई बहुत डर भयो यहाँ त। केटाकेटी त नहिँड्ने नि हुन्छ, अलिकति जान्ने मान्छे एकदम नडराउने मान्छे हिँड्ने मात्रै, त्यही पनि भन्न सकिन्न कुन दिन के हुन्छ भनेर त। यो तल बाटो भन्दैछ, अब धेरै पर्दैन यो बाटो हिँड्नलाई, तर यहाँकालाई चाहिँ ओहोरदोहोर गर्नलाई बाटो यही हो नि त यो गाउँकालाई, त्यही भएर यो बाटो युज गर्छन्। हिँडेको दागी नै छ यहाँ। अलि पछि चाहिँ त्यो बाटो बनिसकेपछि चाहिँ डर हुँदैन, हिँडिहालिन्छ। ठिकै छ, झन् यहाँको यत्तिको चाहिँ बनाएर रहेछन् हिँड्नको लागि। यो माथिको डाँडोबाट उता चाहिँ उम्साउ हो, यो पनि उम्साउै पर्छ, यो उम्साउ पर्छ, यता चाहिँ पर्दैन, यो खोलाभन्दा यता पर्दैन, यो उमियाम पर्छ, उता उम्साउ पर्छ, पारी चाहिँ उम्साउ पर्छ। हामी अघि माथि गएको त्यो पुलमा, अलि यहाँ यो पुलमा। तर पताउनु नला, माथि बडापानीबाट कहिले हिँड्नु भयो नि ख्याल गर्नु, यो रस्ता यो बाटो आस्ते आस्ते पछि शिलङ गुवाहाटी गर्नु नि यो बाटो हिँड्न पाउनुहुन्छ कि ठुलो गाडीमा चाहिँ, सानो गाडीमा त पाइन्न होला, ठुलो गाडीमा चाहिँ यो बाटो हिँड्न पाइन्छ। अब यहाँबाट अगाडि चाहिँ एउटा नेपाली गाउँ छ, यो नेपाली गाउँभित्रभित्र पसेर निक्लेर जाने हो नेपाली गाउँ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा घर छन् नेपालीको, पाँच छवटा घर रहेछन्, धेरै त रहन्छन् यहाँ पनि। मिल पनि रहेछ यहाँ होइन, यो खोलाको खोलो त्यहीँ छ, खोलाको छेउमै यति नेपाली गाउँ छ। यहाँ चाहिँ मिल होइन, मिल बनाउनु थाल्दो रहेछ नि, मिल बनाउनु थाल्दो रहेछ यहाँ, मिल होइन। नेपालीहरू जुन ठाउँमा गयो नि छन् के, यो पानी हो कि तल गएको, यस्तो सफा छ त यहाँ, म तल गएर देखाउँछु कति मैला छ यो पानी। त्यही पानी हो, यहाँ आएपछि यस्तो मैला भएछ लगभग धेरै पनि होइन, उहीँ माथिबाट राम्रो छ, यहीँ आएपछि मैला भएछ। मान्छे धेरै नुहाएर हो कि सबै आइतबार शनिबार यहाँ नुहाउँछन्, कपडा धुन्छन्, गाडी धुने सबै ठाउँ हो नि त, त्यही भएर छिट्टो मैला हुने रहेछ पानी। हामी चाहिँ वहाँबाट आइयो, भोक लाग्यो अनि मोमो खान पऱ्यो भनेर गएको, आइतबार बन्द अरे, यता पनि आइतबार बन्द हुने हावा चलेछ, आइतबार यता पनि बन्द हुन थालेछ। नेपाली सबैको गाउँ सबैको दोकान बन्द आइतबार। भनेपछि भोक भोकै घर जान गर्नु, आज भोक भोकै जान घर जानु पऱ्यो। मलाई गर्नु भोक लागेको थियो, मोमो खान पऱ्यो भनेर पसेको, आइतबार बन्द अरे, होला केही कारण बन्द हो नि। हामी चाहिँ अब हिँडेको घरतिर, अरू केही पाइएन, मोमो पाइयो, मोमो चाहिँ पाइयो, यतापट्टि आएपछि मोमो पाइयो। अब चाहिँ हिँडेको घरै गएर भेटौँला एकचोटि। ल जाउँ गर्नु जाउँ हिँड। हामी यहाँ ट्याक्क वारिङ आइपुग्यो। यो कनु कुत्तो चाहिँ घर जानै मान्दैन, यहाँ कुखुरा पल्केर यहीँ बस्छ। अहिले चाहिँ बोकेर गनु बोकेर लिएर हिँड्छन्। कहिलेबाट गर्नु यहाँ बसेको? एक महिना? एक महिना छैन घर? र अरू ट्याक्कै 5:30 भयो। ल म चाहिँ घर आएर दाना साना दिएर गाई चाहिँ दोहोरो भ्याएँ भर्खर। अब चाहिँ सुत्न लागेको म र बिट्टो। ल आज ब्लग यति नै, फेरि भेटौँला अर्को ब्लगको छिटै। राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्नु नभुल्नु। बाई बाई भन्नु बिट्टो।
बाई।